धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ हाम्रो श्रद्धेय गुरुजी चैतन्य महाराजजीबाट मुखारविन्दबाट महत्त्वपूर्ण वाणीहरू, सन्देशहरू अनि हामी पायौँ। र यसै बिचमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने हाम्रो ब्राह्मण समाज नेपालका वार्ड नम्बर 9 का अध्यक्ष रामभक्त अर्यालज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। चापाकोट अस्पतालका अध्यक्ष कृष्ण प्रसाद गैरेज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै नै पत्रकार गोपी रेग्मीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र अर्को मेयर साहबका स्वकीय सचिव विश्व भट्टराईज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र अरू समस्त पाहुनाहरू, अतिथिहरू सम्पूर्णलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दै हाम्रो चैतन्य गुरुजी महाराज अत्यन्त महत्त्वपूर्ण कुराहरू बताउनु भयो। तैपनि हाम्रो यस समाजबाट अथवा हामीहरूबाट केही जिज्ञासाहरू, अहिले हालको जिज्ञासाहरू गुरुजीसँग पनि केही प्रश्नहरू राख्नु भनेर कुराहरू पनि उठेको थियो। गुरुजीको समय के कति छ, विशेष गरी गुरुजीसँग अहिलेको जिज्ञासामा यो सनातन वैदिक हिन्दू धर्मको महत्त्व अहिले गुरुले बताउनु भयो। अनि त्यस्तै हिन्दू राज्य, हिन्दू धर्मको महत्त्व, धर्म निरपेक्षता अहिले हालमा देखा परेको समस्याको बारेमा, हाल अहिले सामाजिक अराजकता अत्यन्त बढिया छ। युवा युवतीहरू विदेश पलायन भएका छन्, रोजगारी छैन, उद्योग धन्दा छैन। युवा युवतीहरूमा विवाह गर्ने, जीवनयापन गर्ने भन्नेपट्टि लाग्नुभन्दा पनि लागु पदार्थ सेवन गर्ने, रिल्याक्स गर्ने, जीवन बिताउने, लभ गर्ने, लिभिङ टुगेदरमा बस्न मन पराउने, हत्या, बलात्कार जस्ता अत्यन्त सामाजिक विकृति विसङ्गति आएको छ। गुरुजीले यसमा पनि प्रश्न पारिदिनु भए राम्रो हुन्थ्यो। अहिले जातीय एकता, पृथ्वीनारायण शाहले जातीय एकता 4036 वर्णको साझा फुलबारी भन्नुभएको थियो, तर अहिले जुन किसिमको अराजकतातिर गइरहेछ हाम्रो समाज समुदाय, अहिले हामीले सुन्नमा आएको अहिले गाउँघरमा युवा युवतीहरू छैनन्। हामी कति संचार प्रचार प्रसार गरेका थियौँ, हाम्रो समाज यति मात्रै छ। अहिले काली गण्डकीले त्यहाँका डाँडाकाँडाहरू रित्तिएको हुनाले तिनवटा सन्तान, तीन वा बढी सन्तान जन्माउनेलाई 10 लाख रुपियाँ राहत स्वरूप प्रदान गर्ने भनेर घोषणा गरेका छ। हाम्रो यहाँ जनसङ्ख्या, हाम्रै वडामा पनि जनसङ्ख्या घटिरहेछ, नगरपालिकामा जनसङ्ख्या घटिरहेछ। यसतर्फ नगरपालिकाले के सोचिरहेको छ, हाम्रा धर्म गुरुजीहरूले के सोचिरहनु भएको छ यसको बारेमा, धर्मको बारेमा? सन्तान अहिले जापानमा जसरी जनसङ्ख्या घट्दै गएको छ, हाम्रोमा पनि यहाँ भोलि विकराल स्थिति आइरहेछ। हाम्रा वन जङ्गलहरूले मिचिरहेछन्, वन्यजन्तुले मिचिरहेको छ, बानरले मिचिरहेको छ, घर बस्ती उजाड भइरहेका छन्, खेतीपातीहरू हट्दै गएका छन्। यसतर्फ पनि हाम्रा धर्म गुरुजीहरूले ध्यान दिन र यस बारेमा प्रकाश पारिदिनु हुन, अबका युवतीहरूलाई सचेत पारिदिनु पनि हाम्रो समाजले पनि जिज्ञासा राखेको छ गुरुजीहरूसँग। यसरी नै लोक शिक्षा, विषादी रहित खाना, अहिले आएर चाहिँ हर मानिसहरूमा साथ हेर्नुहोस् त सुगर छ, हर मान्छेमा सुगर छ, प्रेसर छ, थाइरोइड छ, हर मान्छेमा क्यान्सर छ, अनि त्यसपछि गएर मृगौला फेल भएका छन्। यी सबै कुरा चाहिँ केले गर्दा भयो? यसतर्फ पनि गुरुजीहरूले हामी समस्त धर्मको माध्यमबाट प्रचार प्रसार गरिदिएर जनतालाई, आम जनतालाई चाहिँ स्वास्थ्यबाट चाहिँ हामी बचाइदिनु हुन पनि हाम्रो जिज्ञासा गुरुजीहरूप्रति रहेको छ। अहिले जुन युवा युवतीहरूमा अहिले हाम्रा छोराछोरीहरूलाई यसो केही थोरै भन्यो भने व्यक्ति भन्ने बित्तिकै आत्महत्या गरिदिनु, झुन्डिहाल्नु, कति समाचार हेर्नु त कति ठाउँ बच्चा बच्चीलाई केही बोल्नै हुँदैन, मोबाइल नदिए उनीहरूले खाँदैनन्। अनि त्यसपछि गएर सानो कुरा भन्ने बित्तिकै लभ ट्रेजेडी भन्छन्, झुन्डिन्छन्, परीक्षामा फेल हुने बित्तिकै मर्छन्। यो किन गर्दा हो? नैतिक शिक्षाको अभावले गर्दा हो। त्यसमा विद्यालयमा नैतिक शिक्षा किन भएन? नैतिक आचरण किन समाजमा भएन?
अनि नैतिकतातर्फ पनि समाज किन डोरिएन? अहिले समाज कति अराजकतामा गएको छ, यो कसले हेर्ने, कसले बुझ्ने, कसले सोच्ने? हाम्रा राजनेताहरूले, हाम्रा चाहिँ जनप्रतिनिधिहरूले सोच्ने कि नसोच्ने? हाम्रा धर्मगुरुहरूले सोच्ने कि नसोच्ने? समाजलाई यत्तिकै छोडिदिन्थ्यो अनि डोर्याएर लैजाने। धर्मको नाममा हाम्रो धार्मिकताले नै हामी समग्र जीवन बिताउने हो। यसतर्फ पनि सोचिदिनु हुन, जिज्ञासा राखिदिनु हुन, मेटाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस मन्दिरले हामीले अहिले के सोचेका छौँ भने, जस्तै शिवपालहरूले पनि भजन कीर्तन, उता रचनाकारले पनि भजन कीर्तन, हामी भजनमय बनाउन खोजिरहेका छौँ। हामीले एक महिना यहाँ भजन कीर्तनको मैदानमा तालिम दियौँ, तालिम सञ्चालन गऱ्यौँ र हामीलाई यहाँ भजन कीर्तन गर्ने हल अन्य भन्नु हो भने ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र भनेर भनेका छौँ। अब 60 काटेपछि हामी भजन कीर्तन गर्ने, योगमा रमाउने, योग गर्ने, अनि कृषि धन्दा काम गर्ने, हामी त्यस्तापट्टि गर्ने छौँ। त्यसमा एउटा भजन कीर्तन गर्ने हल अथवा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको हामीलाई आवश्यकता परेको छ। हामी बारम्बार प्रदेश सांसददेखि लिएर सङ्घीय सांसद, सङ्घीय हाम्रा सहसचिवहरू थानप्रसादजीसँग समेत लगाएर सबैसँग अनुरोध गरेका छौँ, हाइगुहारी गरेका छौँ, तर पाएका छैनौँ। हाम्रो चाहिँ चैतन्य महाराजजी यही हाम्रो सामु हुनुहुन्छ। यदि उहाँको चाहिँ कृपा मिल्छ भने हामीलाई एउटा धार्मिक भजन कीर्तन गर्ने हल, धर्म हिन्दू सहित वैदिक सनातन धर्मलाई परिपालन गर्ने, हाम्रा सन्तति हाम्रा छोराछोरीलाई धर्मको माध्यम, मोबाइलको माध्यमबाट होइन, धर्मको माध्यमबाट उनीहरूलाई डोर्याउनुपर्छ, नैतिकताबाट डोर्याउनुपर्छ र त्यो हामीले चाहिँ सोचिरहेका छौँ। हाम्रो योजना छ, त्यसतर्फ चाहिँ गुरुजीले चाहिँ सम्बन्धित ठाउँमा कुरो पुर्याइदिएर एउटा बजेटको व्यवस्थापन गरिदिनु भयो भने हामी थोरै बजेटले धेरै काम गर्छौँ। हाम्रा यी मन्दिरहरूको जम्मै हामी आफै बनाएका हौँ, थोरै थोरै पैसाले। हाम्रो पूर्व मेयर साहबले चाहिँ शौचालय बनाइदिनु भयो, यो हुमन कुण्ड बनाइदिनु भयो, पूर्व मेयर साहबले बनाइदिएको हो। अनि त्यसपछि गएर अब अहिलेको मेयर साहबसँग पनि हामीले अनुरोध गरिरहेका छौँ, नगरपालिका ऋणमा छ भन्नुभएको छ। अब त्यस हुँदाखेरिमा हामीले उहाँले पनि एउटा कमसेकम त्यहाँ एउटा हाम्रो ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको एउटा जग बसालिदिनु भयो भने, एउटा चाहिँ पिलर मात्रै खडा गराइदिनु भयो भने हामी फेरि अरू थप फेरि अगाडि बढाउन सक्थ्यौँ। हामी एउटा हल बनाउँछौँ। त्यो हल भनेको के भन्दा तालिम चलाउन पनि हुन्छ, त्यो हल भनेको भजन कीर्तन गर्नु पनि हुन्छ, त्यो हल भनेको चाहिँ विवाह व्रतबन्ध गर्नु पनि हल हुन्छ। यो मन्दिर हेर्नु त कति राम्रो ठाउँमा छ, सबै जनताको मागमा छ, सेवा पाएको छ। हामी बगैँचा रचनेदेखि लिएर सबै यहाँ जम्मा हुन्छौँ। यी कुराहरू हाम्रो माग राख्दै अब भने म महाराजजीको समयको पावनीलाई ख्याल गर्दै महाराजजीको अब यहाँ पाउ कष्ट गर्नुभएको छ, पक्कै पनि महाराजजी अब यहाँ आइरहनुहुन्छ र यहाँ उहाँले चाहिँ यो हामीले हाम्रो मागलाई उहाँले पुरा गर्नुहुन्छ भन्ने आशा राख्दै अब भने म प्रमुख अतिथि मेयर साहब देवबहादुर खाँ ईश्वरजीबाट आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
गुरुजी आइदिनु भयो कि श्री कृष्ण जन्माष्टमीको पावन अवसर पाएर आज यो कार्यक्रम राख्नुभएका अध्यक्षज्यू, त्यस्तै गरी आजका विशिष्ट अतिथि हामी सबै एउटा धर्मका एउटा धरोहर चैतन्य गुरुज्यू,